हेलो एभ्रिवान, तपाईहरुलाई फेरि स्वागत छ मेरो च्यानल एडी भ्लग्समा र आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र यसपालिको दशैं सबैजनाको राम्रो भयो होला र विशेष गरी ठुलाबडाको आशिष सबैलाई नै लागोस् भन्दै यसरी नै आजदेखि मेरो भ्लग सिरिजलाई अघि बढाइरहेको छु। बिचमा अलिकति बिजी भए, त्यही कारणले गर्दा अलिकति ढिलो भए र अब उता ढिलो नगरी मेरो भ्लग सिरिज एक्सप्लोरिङ डुवर्सलाई अघि बढाइरहेको छु र नेक्स्ट डेस्टिनेसन चाहिँ आजको हाम्रो हुनेछ डुवर्समा भएको सुन्दर ठाउँ बक्साद्वार जयन्ती र त्यो भेगका ठाउँहरू जस्तै लेप्चाखालाई कभर गरेर म तपाईहरुलाई देखाउने छु र आशा छ तपाईहरुले जसरी भ्लग 1 मा मलाई माया दिनुभयो त्यसरी नै भ्लग 2 मा र फ्युचर आउँदो दिनहरूमा पनि माया दिनुहुनेछ भन्ने आशा राख्दै भ्लगलाई कन्टिन्यू गरिरहेको छु। See you guys, let's explore Dooars, साथमा बनिरहनु होला।
हेलो गाइस, फेरि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र अहिले घरबाट निस्किसकेर अलिकति डिस्टेन्स कभर गरिसकेको छु घरबाट। र अहिले म फिलहाल हाँसीमारा पुग्नु आँटेको छु। र हाँसीमारा पुग्नु आँट्दाखेरि जुन यहाँनिर ओभरब्रिज पाउँछ यहाँनिर पुगिसकेको छु म। मेरो साथी अनुजले पनि मलाई जोइन गरिसकेको छ। अगाडि देख्नु हुँदैछ अनुज, एकदमै मलाई भ्लग 1 देखि नै साथ दिँदैछ, म मेरो मिल्ने साथी। र आजको दिन पनि एकदमै राम्रो हुन्छ भनेर सोचिरहेको छु। बक्साद्वार जयन्ती मेरो फर्स्ट ट्रिप हो गाइज, यो म कहिले पनि गएको छुइनँ र सकेसम्म म एक्सप्लोर गर्नेछु बक्साद्वार जयन्ती र त्यो भेगको साना साना ठाउँहरूलाई। र हेरौँ अब आजको दिन कस्तो हुन्छ। फिङ्गर क्रस्ड, धेरै एक्साइटेड छु नयाँ ठाउँ एक्सप्लोर गर्न पाइरहेको छु भनेर। अब अरू त नेभिगेसन त अलिकति त्यहाँनिर नेटवर्क प्रब्लम पनि हुन्छ भनेको सुनेको थिएँ, तर कतिको हुन्छ हेरौँ। अब अलिकति नेभिगेसन गर्दै पुग्नु पायो भने राम्रो, नभए मान्छेलाई सोध्दै भए पनि पुगिन्छ अब आफ्नो डेस्टिनेसन। र गाइस यहाँबाट हामीले टर्न गर्दैछौँ बाटो। यहाँबाट सिधै गयो भने तपाईँले जयगाउँ पुग्नुहुन्छ, पासाखा भुटान। र यहाँबाट हामी राइट टर्न लिएर हामी ओल्ड हाँसीमारा भएर हामी जानुपर्नेछ। र गाइस अहिले यो प्रपर हाँसीमारा हामी पुगिसकेको छु। यो चाहिँ तपाईँको ओल्ड हाँसीमारा भन्छ, न्यू हाँसीमारा अलिकति तल छ। हामी त्यो वे भएर हामी आएनौँ, हामी अलिकति यो फ्लाइओभरको बाटो आएकोले गर्दा अलिकति घुमेर आउनु पर्यो हामीलाई। र यहाँबाट चाहिँ हामी बाटो छुट्टिन्छ। यहाँबाट यो जुन राइटपट्टि गयो भने तपाईँ न्यू हाँसीमारातिर जान्छ भने यो बाटो जुन छ यो कालचिनी भाया कालचिनी भएर हामी कालचिनी हेमिल्टन भएर हामी बक्साद्वारतिर लाग्नेछौँ। र गाइज अहिले यहाँनिर हेमिल्टन पुग्नु आँट्यो हामी। यो लेफ्टको बाटो गए पनि हुन्थ्यो, तर हामी बजार भएर नै जाँदैछौँ। अलिअलि कस्तो छ हेमिल्टनको भ्यू, बजार एरियाको भ्यू, त्यो पनि हेरिहाल्नुहोस् तपाईँहरूले। र गाइज यो चाहिँ तपाईँको हेमिल्टन मेन मार्केट। यहाँनिर विशेष प्राय दिवालीको टाइममा एकदमै ठुलो मेला लाग्ने गर्छ, तर अहिले कोभिडको कारणले गर्दाखेरि मेला बन्दै छ अहिले। आशा छ यो कोभिडको हावा सबै जाओस् र छिटै नै यहाँनिर मेला सुरु होस् आउँदो दिवालीको टाइममा। यो जुन अगाडि पुग्नु आँटेको छ यो कालचिनी ट्राफिक, जो जो कालचिनी आउनु भएको छैन, कालचिनी चाहिँ यस्तै छ, कालचिनी मेन ट्राफिक पर्छ यो। र यहाँबाट डुवर्सको सुन्दर सुन्दर ठाउँहरू छुट्टिन्छ, जुन चाहिँ मैले पनि एक्सप्लोर गरेको छुइनँ अहिलेसम्म। र आशा छ फ्युचरको दिनमा म सबैलाई नै एक्सप्लोर गर्ने कोसिस गर्छु र तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र अहिले हामी बक्साद्वारको बाटोतिर लाग्दै कालचिनीलाई पार गर्दै अगाडि बढिरहेको छु। अब नेक्स्ट स्टपेज कुन चाहिँ हुन्छ त्यो अब गएर नै थाहा हुन्छ गाइज। म पनि त्यस्तो बेसी नआएकोले गर्दाखेरि त्यस्तो आइडिया छैन यहाँनिर। अब जे जति आउँछ, प्रायः त म कालचिनीसम्म आएको धेरैचोटि र यो बाटो अलिपुरद्वारसम्म पनि पुगिसकेको छु, तर एक्ज्याक्ट लोकेसनहरू मलाई अलिकति साह्रै पर्छ भन्नु।
र गएर नै थाहा हुन्छ। अब एकैचोटि एक्सप्लोर गरौँ तपाईँ हामी सँगै मिलेर। यहाँनिरको भ्यू एकदम दामी देख्दैछ गाइस। र यहाँनिर अलिकति रोकेर यहाँको भ्यू हेरौँ। साथीले पनि मनकै कुरा बुझिदियो। र गाइस अलिकति रेस्ट भयो यहाँनिर। अब अगाडि बढ्दै अगाडि रेलवे स्टेसन देख्दैछु यहाँबाट, बोर्डमा लेखेको छ राजा भातखावा। र यो अर्को स्टपेज पुग्दै हामी अब राजा भातखावा पार गरेपछि कुन चाहिँ आउँछ यो चाहिँ अब पुगेर हामीलाई थाहा हुन्छ। अब सायद यहाँबाट हामी बाटो छुट्टिँदैछ यहाँबाट।
र गाइज अहिले यहाँनिर हामी चिया पिउनु अलिकति रेस्ट गरिरहेको छौँ। चिया पनि आइसकेको छ यहाँनिर। चिया पिउँदैछ। चिया अलिकति पिएर त्यहाँबाट रेस्ट गरेर अलिकति हामी बक्साद्वारपट्टि लाग्नेछौँ।
अहिले यहाँ चिया सिया पिएर यहाँबाट दोकानबाट निस्किसकेको छु, अहिले निस्किन आँटेको। अब यहाँ अगाडि गएर सुने टिकट काट्नुपर्छ अरे। यहाँनिर बक्सा टाइगर रिजर्भ भनेर अगाडि देख्नु हुँदैछ तपाईँहरूले। यहाँनिर हामीले टिकट काट्नुपर्छ। यहाँनिर अब सोधौँ। र गाइज यहाँनिर टिकट काटिसकेको छु हामीले। र टिकट काटेपछि हामी यहाँनिर बक्साद्वार रिजर्भ फरेस्ट हामी एन्ट्री गऱ्यौँ। यहाँनिर अगाडि देख्दैछु बाटो छुट्टिएको छ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ सन्तलाबारी, बक्सा फोर्ट र जयन्ती र बक्सा जयन्ती मोड। यो चाहिँ तपाईँको बक्सा जयन्ती मोड भन्दो रहेछ यो ठाउँलाई। र सन्तलाबारी चाहिँ जुन यो स्ट्रेट डिरेक्सन तपाईँले देख्नुहुँदैछ, यता गयो भने चाहिँ तपाईँ सन्तलाबारी र बक्सा फोर्ट पनि यही बाटो हो। र जयन्ती गयो भने चाहिँ तपाईँहरू यो बाटो राइट पस्नुपर्ने रहेछ। यो बाटो चाहिँ जयन्ती जान्छ। र अहिले हामी बक्सा फोर्टको बाटो पक्र्यौँ। यहाँ
सन्तराबारीमा आइपुगेका छौँ हामी। र यहाँबाट चाहिँ तपाईँले टु विलर माथि उकालो जानु दिँदैन अरे, पर्मिसन छैन उकालो, अलिकति बाटो बिग्रेको कारणले गर्दा रिस्क हुन्छ। यहाँनिर जुन उकालो बाटो देख्नुहुँदैछ यो बाटो हामी जान्छौँ अहिले गाडीमा। र यता ओह्रालो यो तपाईँले पछाडि देख्नुहुँदैछ यो चाहिँ सन्तराबारी पर्छ यहाँ। र गाइज अहिले हामीले गाडी हायर गरिसकेको छौँ यहाँबाट। यहाँबाट उकालो, यहाँबाट लगभग 2 देखि 3 किलोमिटर जस्तो हामी गाडीमा जान्छौँ। त्यसको बादमा फेरि अझै हामीलाई हिँड्नुपर्छ मेन माथि डेस्टिनेसन जानको लागि। यसो हेर्दा गाडी यहीँसम्म जस्तो छ। अब यहाँबाट चाहिँ गाइज अब हामीले दुई खुट्टे चाहिँ अगाडि बढ्नु पर्यो। बाटो हेर्नुहोस्, उकालो डाँडामा बाटो अलिकति देखाइदिउँ तपाईँलाई। यो उकालो चाहिँ अब हिँडाइ चम्किने भयो हाम्रो दुई भाइको। र गाइज देख्नु सक्नुहुँदैछ तपाईँले यो बाटो उकालो, अब यहाँबाट हाम्रो हिँडाइ चम्किँदैछ। अब यहाँनिर अनुज साथी त एकदमै एक्टिभ, अगाडि आफ्नो डेस्टिनेसनतिर आफ्नो एक्टिभनेस देखाउँदै अगाडि बढिरहेको छ। हेलो हेलो हाई, थाक्यो भने पनि नथाके जस्तो भएर अगाडि हिँड्नेछौँ हामी। सोचेको थिएन यस्तो हिँड्नुपर्छ भनेर। हामीले टु विलर ल्याएर पनि यहाँसम्म मात्रै थियो। अलिकति हेर्नुहोस् यहाँ तल तपाईँको 4 विलर 2 विलर त्यहाँसम्म मात्रै थियो। अब टु विलर ल्याएर पनि यहाँनिर राख्नु पर्थ्यो, अलिकति रिस्क नै हुन्थ्यो, किनभने यहाँनिर हेर्ने मान्छे छैन कोही पनि। त्यही कारणले गर्दा गाडी ल्याएर चाहिँ बेस्ट गऱ्यौँ। गाइस डुवर्समा पनि एक्सप्लोर नभएको जग्गाहरू छ जुन चाहिँ तपाईँहरूले सायदै देख्नु भएको छैन होला।
त्यो ठाउँहरू मध्येमा एउटा बक्साद्वार पर्छ, बक्सा फोर्ट प्लस लाप्चाखा। र अघि हामी सान्ताराबारीबाट जुन गाडी लिएर आएको थियौँ त्यो ठाउँहरू यहाँनिर हेर्नुहोस्। लु गाइस, अब यहाँबाट हिँडाइ चम्किन्छ, बिचबिचमा बोल्दै गर्छु, तबसम्म अब स्टे ट्युन्ड। र गाइस, बानी नभएकोले गर्दाखेरि फेरि अब हामी यहाँनिर बिसाइरहेको छौँ। र यो जुन हामी ठाउँ बिसाइरहेको छौँ यो ठाउँको नाम चाहिँ सदर बजार, सदर बजार भन्दो रहेछ। र यहाँनिर एकदमै पिपलको बोटमुनि हामी शीतल हावा खाँदै बसिरहेको छौँ। अब एकछिन यहाँ बिसाएर चाहिँ हाम्रो डेस्टिनेसनतिर अघि बढ्नेछौँ, बक्सा फोर्ट, लाप्चाखा। र गाइज, अलिकति रेस्ट गरेपछि अलिकति बडीमा एनर्जी आएको जस्तो भयो। र अब अगाडि बढ्दै साथी त अगाडि हिँडिसके, अनुज साथी त। एकदमै नौलो एक्सपिरियन्स आजको। डुवर्सलाई अझै गहिरो प्रकारले चिन्दै डुवर्सको जुन थिम छ हाम्रो एक्सप्लोरिङ डुवर्सको, त्यो थिममा कायम राख्दै अब आफ्नो डेस्टिनेसनतिर। गाइज, हाम्रो डेस्टिनेसनसम्म आइपुगिसकेको छु आज हामी। अहिले बक्सा फोर्ट जुन यहाँनिर देख्नुहुँदैछ यो बक्सा फोर्ट हो। र गाइज, अनफर्चुनेटली हामी बक्सा फोर्टभित्र पस्नु सफल भएनौँ, किनभने यहाँनिर धेरै दिन अघिदेखि नै फोर्ट बन्द रहेछ र हायर अथोरिटीबाट नै अर्डर आएको रहेछ कि यहाँनिर एन्ट्री नदिनु भनेर। लगभग 12 to 14 months जस्तो भइसकेछ, एन्ट्री पास छैन यहाँनिर। त्यसै कारणले गर्दा हामी एकदमै अनफर्चुनेट सोच्दै अब हाम्रो बक्सा फोर्ट चाहिँ यहीँसम्म रहेछ, तर यहाँबाट चाहिँ अघि बढ्दै हामी लेप्चाकासम्म पुग्नेछौँ। आफ्नो डेस्टिनेसनलाई पुरा गरेरै हामी फर्किनेछौँ। गाइज, अलिकति मनमा खल्लो हुँदै भए पनि अब बक्सा फोर्टभित्र त पस्नु पाएनौँ, तरै पनि अब लेप्चाकापट्टि हामी हाँकिरहेको छौँ यहाँबाट। साह्रै शान्ति, सायद टुरिस्टहरू यहाँ हिँड्नु नसकेर नै तल बक्सा फोर्टसम्म नै त्यहाँनिर हामीसँगै थियो कतिजना टुरिस्टहरू बक्सा फोर्टसम्म नै बिसाउनु भयो। तर हामी चाहिँ अब लेप्चाका पुगेरै छोड्ने, कारण बक्सा फोर्टभित्र त हामी पस्नु पाएनौँ। तर लेप्चाका तपाईँहरूलाई देखाउँछु गाइज, let's go. र गाइज, खुसी लाग्यो अब यत्रो हिँडाइ गरेपछि अब यहाँ लेप्चाखा हामी पुगिसकेको छौँ। एक्सप्लोरिङ डुवर्सलाई अगाडि बढाउँदै हामी अहिले पुगिसकेको छौँ लेप्चाखा। आशा छ तपाईँले यहाँ लेप्चाखा मन पराइदिनु भयो होला भनेर। र आउनुहोस् कुनै दिन यहाँनिर घुमेर जानुहोस्। डुवर्समा पनि यस्तो सुन्दर ठाउँ छ।
यहाँ आइपुगेर नै मलाई थाहा भयो, मलाई र मेरो साथी अनुजलाई पनि थाहा भयो। र आउनुहोस्, डुवर्सलाई एक्सप्लोर गरौँ सबै मिलेर। मैले जति सक्दो एक्सप्लोर गर्ने कोसिस गरेँ र आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला भनेर। अहिले चाहिँ हामी ब्याक हुँदैछौँ र ब्याक भएर हामी फुडिङ चाहिँ हाम्रो लन्च चाहिँ तलै पुगेर सान्ताराबारी पुगेर नै गर्नेछौँ। र अहिले गएको त म तपाईँहरूलाई देखाउँदिनँ, सिधै सान्ताराबारीमा भेट्नेछौँ। सो let's go guys, सान्ताराबारीमा फेरि भेट हुनेछ। अब अलिकति हिँड्नु पर्यो, जाँदाको म भिडियो गर्दिनँ। सो let's go guys, सान्ताराबारीमा भेटौँ अब। र गाइस, अहिले हामी यहाँ यो बाटो लेप्चाखा पुगेर हामी फर्किसकेको छौँ। र अहिले जहाँनिर हामी अघि गाडी हायर गरेर आएको थियौँ त्यो ठाउँमा आइपुगिसकेको छु। यहाँ गाडीले वेट गरिरहेको छ हामीलाई। र अब सिधै पुगेर सान्ताराबारीमा पुगेर हामी त्यहाँनिर फुडिङ गर्नेछौँ। त्यसको बादमा भ्याएसम्म चाहिँ हामी जयन्ती पुगेर जयन्तीको फुटेजहरू पनि तपाईँहरूलाई देखाउने छु। र गाइज, अघि हामीले जहाँनिर स्कुटी पार्किङ गरेको थियौँ सान्ताराबारीमा, त्यहाँनिर आइपुगिसकेको छु हामी। र हाम्रो प्लानिङ चाहिँ के थियो भन्दाखेरि यहाँबाट रोकेर यहाँनिर अलिकति खानाहरू खाने भनेर सोचेको थियो, तर प्लानिङ अलिकति चेन्ज भयो। विशेष गरी हाम्रो जयन्ती पनि अलिकति जयन्तीको फुटेजहरू पनि तपाईँहरूलाई अलिकति देखाउने छु। त्यही कारणले गर्दाखेरि अब यहाँनिर नभुलिकन सिधै हामी जयन्तीतिर लाग्छौँ र जयन्तीमा अलिकति घुमेपछि त्यसको बादमा खाना चाहिँ फर्केर आएर यही ठाउँमा नै हामी खानेछौँ। र अहिले यहाँनिर स्कुटी पार्किङमा हामी आइसकेको छौँ र यहाँबाट सिधै हामी जयन्तीतिर जान्छौँ।
ल गाइस, हामी यहाँ सान्ताराबारीबाट अब जयन्ती पुगेर फेरि सायदै हल्ट गर्नुपर्छ होला यहाँनिर आज, कारण अँध्यारो भइसक्यो र फर्किने बाटो अलिकति जङ्गल परेकोले कारण असुविधा हुन्छ, बेलुकी नफर्केको राम्रो हुन्छ। र आज बसेर भोलि बिहानै घरतिर लाग्ने सोचेको छु। हेरौँ अब जयन्तीमा कति टाइम लाग्छ हामीलाई। र सन्ताराबारीबाट हामी यहाँ अगाडि बढिसकेको छौँ। अब अघि तपाईँहरूलाई डिरेक्सन देखाएको थिएँ मैले जयन्ती जाने बाटो, त्यहीँ पुगेर नै हामी छुट्टिनेछौँ। गाइज, अघि हामी जुन सान्ताराबारी जाँदाखेरि जुन बाटो गएको थियौँ त्यो बाटो नै फर्केर आयौँ। र यो जुन अगाडि जुन लोकेसन देख्नुहुँदैछ यहाँनिरबाट नै बाटो छुट्टिन्छ भनेर मैले अघि देखाएको थिएँ। र यता लेफ्ट साइडपट्टि चाहिँ अब जयन्ती जाने बाटो, जयन्ती लगभग पुगिसकेको छु हामी। जयन्ती तपाईँको डुवर्समै पर्छ, जसलाई थाहा छैन। र यो जयन्ती र बक्साद्वार, बक्साद्वार भन्नाले तपाईँको जयन्ती कि त बक्सा फोर्ट, यही साइट सिनहरू नै बुझ्छौँ। र जयन्ती पनि एउटा यो टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि एउटा वान अफ the most अब ब्युटिफुल सिनिक एरिया नै हो।
गाइज, यहाँनिर एकदमै राम्रो लोकेसन छ। यहाँनिर प्रायः जस्तो तपाईँको फ्यामिलीहरू आएर विकेन्डमा भनौँ, अब लेजर टाइममा भनौँ, अलिकति इन्जोय गर्छ यहाँनिर आएर। विशेष गरी अब यहाँनिर पिकनिकको सिजन र तपाईँको यो विन्टर सिजनमा अब सिजन सुरु भइसकेको छ। यहाँनिर राम्रो लोकेसन छ, तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ।
र गाइज, हामीले बिहानदेखि सोचेको थियौँ बक्सा कभर गर्छौँ, जयन्ती कभर गर्छौँ भनेर सोचेको थियौँ। र आज हामीले लेप्चाखा पनि कभर गऱ्यौँ, जुन चाहिँ डुवर्समा नै पर्छ। लेप्चाखा गयौँ, एकदमै रमाइलो लाग्यो। र बक्सा पनि, बक्सा फोर्टमा त पस्नु पाएन हामीले, तर पनि हामीले त्यहाँसम्म पुगेर एकदमै मन शान्ति भयो। डुवर्सलाई अलिकति भए पनि एक्सप्लोर गर्न सक्यौँ। र जयन्तीमा पनि हामी अहिले फिलहाल जयन्तीमा छौँ। जयन्ती रिभर जुन पछाडि देख्नु हुँदैछ यहाँनिर, मैले भनिसकेँ एकदमै राम्रो ठाउँ छ, तपाईँहरू आएर यहाँनिर एक्सप्लोर गर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। र मैले जति सक्दो एक दिनमै सबै ट्राभल गरेर तपाईँहरूलाई देखाएँ र आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला भनेर, र नेक्स्ट डेस्टिनेसनहरूलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भनेर आशा राख्दै आजको भ्लगलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। र आशा छ मलाई
भविष्यको दिनमा पनि तपाईहरुले माया दिएर मेरो च्यानललाई लाइक, सब्स्क्राइब अनि सेयर गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र यति भन्दै अब नेक्स्ट डेस्टिनेसनतिर हामी भेट्नेछौँ। तबसम्मको लागि stay tune guys, take care, see you guys.